सबै पत्रकार साथीहरूलाई नमस्कार छ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमस्कार। हामी एमसिसीका विरुद्धमा र सरकारका पूर्व भनौँ, भर्खर पूर्व भइसक्नु भएको छ, पूर्व सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता, सञ्चार सूचना तथा प्रविधि मन्त्री र सरकारका प्रवक्ता गोकुल बास्कोटाको बारेमा आजको हाम्रो पत्रकार सम्मेलन हुनेछ। हामी यो विषयमा आज हामी सरकारलाई आग्रह गर्नेछौँ। हामी सरकारलाई के आग्रह गर्छौँ भने गोकुल बास्कोटालाई राजीनामा मात्र गराएर हुँदैन। गोकुल बास्कोटालाई उहाँलाई पक्राउ गरेर तत्काल अहिलेको अहिले पक्राउ गरेर उहाँलाई महानगरीय प्रहरी परिसर टेकुमा लगेर छानबिन गरियोस्। उहाँको अडियो टेप बाहिर आउँदासम्म पनि यदि उहाँलाई यो सरकारले छोड्यो भने यो सरकारका प्रधानमन्त्री माथि पनि महाअभियोग प्रस्ताव जाओस् संसदमा, किनकि भ्रष्टाचारीलाई बचाउने नेपालमा कुनै पनि कानुन छैन। आज यही भ्रष्टाचारले गर्दा 80 लाख युवाहरू विदेशमा काम गर्न बाध्य छन्। नेपालको कोही पनि नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन। अहिले पनि नीतिगत भ्रष्टाचार करिब करिब यो राष्ट्रमा नीतिगत भ्रष्टाचार मात्रै अहिलेसम्म आइपुग्दा यो राष्ट्रमा करिब करिब 21 देखि 24 खर्बको हाराहारीमा नीतिगत भ्रष्टाचार भएको छ। बेरुजो मात्रै 6 खर्बको अहिलेसम्म फर्च्युट भएको छैन। अहिलेको आर्थिक बजेटलाई पनि यदि मध्यनजर गर्ने हो भने करिब करिब 5 देखि 6 खर्ब रुपैयाँ नीतिगत भ्रष्टाचार हुन्छ। आज पनि हामी भ्रष्टाचारका निमित्त सडकमा त्यत्तिकै कराएका थिएनौँ। हामी भ्रष्टाचारका लागि सडकमा त्यत्तिकै हामी आवाज उठाएका थिएनौँ। हामी भ्रष्टाचारका लागि आफ्नो ज्यानलाई त्यत्तिकै आहुति दिएका थिएनौँ। आज खरदारले खाने 10,000 रुपैयाँ भ्रष्टाचार ठुलो लाग्छ, तर त्योभन्दा 10 लाख गुणा ठुलो भ्रष्टाचार आज पनि देशको कित्ता कित्तामा उभिएको छ। यो देशका र यो सरकारका प्रवक्ता स्वयं घुसकाण्डमा बाहिर आएका छन्। यिनलाई कुनै पनि हालतमा नेपालको कुनै पनि निकायलाई नरोक्दिन हुन, यिनलाई तत्काल पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगले र नेपाल प्रहरीको अब यो मुद्दा सरकारवादी मुद्दा हुन जान्छ, किनकि उनको अडियो टेप बाहिर आइसकेको छ र यो छानबिनका लागि कुनै पनि मुद्दाको आवश्यकता पर्दैन। उनलाई अहिलेको अहिले धनगढीबाट भर्खर आउनु भएको छ, एयरपोर्टबाटै पक्राउ गरेर यिनलाई टेकु प्रहरी परिसरमा पुर्याएर हिरासतमा राखेर यिनीमाथि छानबिन सुरु गरियोस्। राजीनामा दिएर मात्र उम्किन पाइँदैन गोकुल बास्कोटाज्यूले। म गोकुल बास्कोटाज्यूलाई, हाम्रा पूर्व मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छौँ, 12 रुपैयाँ भ्रष्टाचार प्रुफ गराऊ भनेर सडकमा कुर्लिँदै हुनुहुन्थ्यो, तपाईँ संसदमा कुर्लिँदै हुनुहुन्थ्यो, विभिन्न टेलिभिजन कार्यक्रममा हाम्रा विरुद्धमा, हाम्रो अभियानको विरुद्धमा, हाम्रा व्यक्तिगतका विरुद्धमा भरपुर लाग्नुभएको थियो। त्यति मात्र होइन, हामीलाई मार्नका लागि ठाउँ ठाउँमा तपाईँले प्रयास गर्नुभएको थियो। हामी ती नागरिकको जन्म गराउन चाहन्थ्यौँ जुन नागरिकले सचेतना होस्, जुन नागरिकमा चेतना होस्, जुन नागरिकले सत्यलाई सत्य, असत्यलाई असत्य भनोस्। त्यसको परिणाम अहिले गोकुल बास्कोटाको अडियो रेकर्ड पनि हो। यो धेरै कम छ। म सम्माननीय सभामुखज्यूलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई र राष्ट्रिय अख्तियार अनुसन्धान आयोगलाई एउटा आग्रह गर्न चाहन्छौँ। 4G घोटाला भएको छ। 4 अर्बमा किन्नुपर्ने 4G को हुवाई कम्पनीको चाइनासँग नेपाल टेलिकमको यहाँ 4 अर्बदेखि 5 अर्ब रुपियाँ पर्ने कुरालाई 14 देखि 18 अर्ब रुपियाँ खर्च गरिएको छ। त्यसको छानबिन होस्। त्यो छानबिनमा गोकुल बास्कोटाको कुन कुन संलग्नता छ त्यो पनि बाहिर आओस्। र अर्को आग्रह के गर्न चाहन्छु भने यो सरकारले एउटा नयाँ दुनियाँमै नभएको बेढङ्गको एउटा नीति पारित गरेका छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक गर्न नपाउने भनेर जुन सरकारले नीति ल्याएको छ, यो नीति तत्काल फिर्ता गरियोस्। अहिलेका मन्त्री मात्र होइन, ती मन्त्रीका पिए, तिनका साला, छोरा, नाति, भनौँदा पनौती, अगाडि पछाडि हिँड्ने झोले झम्टे कार्यकर्ताको पनि सम्पत्ति चेक जाँच गरियोस्। यो विधेयक तत्काल फिर्ता लगियोस्। अर्को एउटा विधेयक छ, मन्त्री परिषदले गरेको निर्णयलाई अख्तियार अनुसन्धान आयोगले हेरफेर गर्न पाउँदैन भनेर नीति गरेका छन्। यो नीति तत्काल खारेज गरियोस्, किनकि मन्त्री परिषदले यति घटिया नीति पनि पारित गरेका छ कि यो राष्ट्रलाई लुट्ने नीति पनि पारित गर्छ, किनकि काले काले मिलेर खाउँ भाले यी मन्त्रीहरू छन्। स्वयं सरकारका प्रवक्ता नै अहिले भ्रष्टाचारीको कित्तामा उभिएका छन् र यस्ता सरकारको प्रवक्ता नै तपाईँको अडियो टेप बाहिर आइसके पछाडि पनि उनलाई पक्राउ गरिँदैन। उनलाई तत्काल हिरासतमा लिन र तत्काल अनुसन्धान गर्न हुन म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। यदि तत्काल उहाँलाई हिरासतमा लगिएन भने नेपालका तमाम नागरिकलाई यो सरकारका विरुद्धमा सडकमा आइदिन हुन म अनुरोध गर्दछु। एकपटक जमानामा यिनले भनेका थिए, बडा याद आउँछ मलाई बेला बेला, कोरे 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 ज्ञानेन्द्रले कोरे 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 आज आयो नि मोरे मोरे। ऋषि दमला दाईको एउटा कार्यक्रममा भनेको कुरा अहिले पनि मैले बिर्सिया छैन। एउटा नागरिकलाई नेपालको सार्वभौम सत्ता र नेपालको संविधान 2072 को धारा 17 अनुसार स्वतन्त्र अभिव्यक्तिको हक अन्तर्गत हामीले चितवनमा कार्यक्रम गरिरहँदाखेरि म माथि ज्यान मार्ने हमला हुँदाखेरि सरकारका प्रवक्तालाई क्वेसन सोद्धाखेरि कोरे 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 भएको थियो। आज डोरे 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 भएको छ। अब 4G घोटाला छ, त्यो 4G घोटालाको फाइल एक एक गरेर चेक गरिदिन हुन म अनुरोध गर्दछु। यसका लागि नेपालका तमाम नागरिकलाई, तमाम सरकारका निकायलाई अनुरोध गर्दछु। यहाँ कानुन बिक्री भएको छ। वाइडबडी काण्डका दोषीहरू अहिले खुलम खुला घुमिरहेका छन्। एनसेल काण्डका दोषीहरूलाई अदालतले छोडेको छ। हामी सम्मानित अदालतलाई आग्रह गर्न चाहन्छौँ, विधिको शासन कार्यपालिका र न्यायपालिकालाई विधिवत ढङ्गले चलाइयोस्। होइन भने नेपालका नागरिकले एक दिन यही कानुनले नागरिकलाई अपहेलित गरेको, यही कानुनले नेपालको संविधानलाई मिचेको, यही कानुनले नेपालका ऐन कानुनलाई मिचेको जुन दिन नेपालका नागरिकलाई महसुस हुन्छ त्यो दिनको आँधी बेरीलाई, त्यो दिनको तपाईँको आन्दोलनलाई, त्यो दिनको आगोको मुस्लोलाई यो न त सरकारले थान्न सक्छ न त कुनै निकायले थान्न सक्छन्। यो कुरा हेक्का रहोस्। बारम्बार काण्ड आउँछन्, ठुला ठुला काण्ड आउँछन्, मिडियामा आउँछन्, छोडिदिन्छन्। अब अदालतले त्यो नगरोस्, त्यो अडियो टेपलाई 10 पटक रिडिङ गरियोस्। त्यो अडियो टेप यदि रिडिङ गर्न नेपाल सरकारका प्रहरी अनुसन्धान अधिकृतलाई यदि आउँदैन भने स्वतन्त्र नागरिक आयोग बनाएर त्यसको चेक जाँच गरियोस्। र गोकुल बास्कोटा आज राति घर बस्न पाउँदैनन्, उनलाई समातेर टेकुमा अहिलेको अहिले लगियोस्। र गोकुल बास्कोटा मात्र होइन, उनीसँग भएका सम्बन्धित निकाय, सम्बन्धित मान्छेको सम्पत्ति एक एक गरेर छानबिन गरियोस्। होइन भने यो देश भ्रष्टाचारीले आँकडा उठाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा शब्दलाई सापटी लिन चाहन्छु म। भ्रष्टाचारीको मुख हेर्नुहुन्न उहाँले। प्रधानमन्त्रीज्यू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, मुख हेर्नु भएको छैन, गोकुल बास्कोटालाई अहिले पक्राउ गर्नुहोस् र टेकुको खोरमा जाक्नुहोस् अनि छानबिन गर्नुहोस्। एकजना नेपालीले काहीँ अलिकति केही गलत गर्यो भने पक्रिन आउँछौ। तिमीहरूका विरुद्धमा मैले बोलिरहँदाखेरि सुर्खेतमा प्रहरी लगाएर खुट्टा माझ्न लाउँछौ, पत्रकार सम्मेलनमा तिम्रा झोले झम्टे पठाउँछौ, त्यसको कानुनी कारवाही हुँदैन। चितवनमा मार्नसम्म आयौ तिमीहरू, किनकि हामीलाई प्रष्टै थाहा थियो यही नीतिगत भ्रष्टाचारले यो मुलुक डुबेको छ। एउटा खरदारले गर्ने 2000 रुपैयाँले देश डुब्या होइन। यहाँ अरबमा भ्रष्टाचार हुन्छ, यहाँ खरबमा हुन्छ। यसका विरुद्धमा सरकारबाट पारित भएको बजेटको एक एक हिसाब किताबमा हामी निकाल्नेछौँ। त्यो हिसाब किताब अनुसार नेपालका कुनै पनि सार्वजनिक निकाय, सरकारी निकायमा काम गरेका छैनौँ। कोही ठेकेदारले, कोही सरकारका मान्छेले, कोही मन्त्रीज्यूका आसेपासेले, कोही नेताका झोले र झम्टेले गरेका छैनौँ भने तपाईँ अलर्ट हुनुहोस्। अब नेपालका जनता जागिसकेका छन्, तिमीहरूलाई कानुनी कटघरामा उभ्याउँछन्। र निकाय जहिले पनि सरकारको निकाय, जहिले पनि सरकारको निकायले जनता र नागरिकलाई, हामी नागरिकलाई कानुनी राज्यको आभास होस्, कानुनी राज्यको महसुस होस्। होइन भने यो देश भ्रष्टाचारीको देश भनेर ठहरिनेछ। अर्को कुरा, सभामुखज्यूले हस्ताक्षर लिन मान्नु भएन। सभामुखज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको भोट जम्मा 37 प्लस 35, 35 35 70, 70 प्लस 1 71, प्लस 7 लाखहरूको 10 लाख भने 87 लाख छ।
हस्ताक्षर 1 करोड छ। तपाईँ अल्पमतमा परिसक्नुभयो। जनताको मागलाई आज तपाईँले जुन कुरा तपाईँको स्वकीय सचिवले भने, यो शब्द फिर्ता लिन आग्रह छ। नागरिकको 1 करोड हस्ताक्षरको जुन अपहेलना गर्नुभयो, त्यो अपहेलनाका विरुद्धमा यो लोकतन्त्रमा धारण गरेका मान्छेलाई मात्रै हामी भित्र आउन दिन्छौँ। तपाईँ 15 देखि 20 जनाभन्दा बढी आउन पाउनुहुन्न। तपाईँ नाम हामीलाई दिनुहोस्, नाम टिपाउनुहोस् भन्नुभएको थियो, हामीले नाम टिपाएका थियौँ। अघि पनि तपाईँकै सामान्य मैले फोन पनि गरेँ, किनभने सभामुखका स्वकीय सचिव, सरकारी स्वकीय सचिवलाई उहाँलाई नै मैले नाम टिपाएको हो। उहाँको सचिवालयमा नै हिजो मैले नाम टिपाएको, आज बिहानै नाम टिपाएको छु। 15 देखि 20 जना भित्र नआउनु भने हुनाले हामीले त्यो जमान नलगेको हो।
तपाईँहरू त्यत्रो त्यति धेरै 20-25 जनाले बोक्नुपर्ने के थियो र त्यो सामान?
एकजनाले बोक्न सकिँदैन, 1 करोड हस्ताक्षर छ करिब करिब। अनि अर्को यस्तो छ नि, जहाँ जहाँबाट जुन जुन जिल्लाबाट जुन जुनले प्रतिनिधित्व गर्नुभयो उहाँहरू प्रतिनिधित्व भएर आउनुपर्छ र बुझाउनुपर्छ। यो लोकतन्त्रको मान्यता हो।
अब अर्को कुरा चाहिँ अब ठ्याक्कै म पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटासँग कम्पेयर गर्न चाहन्छु। जसरी गोकुल बास्कोटाले चाहिँ मान्छेले विभिन्न आरोप लगाइरहेको थियो, यति भ्रष्टाचार गरेको थियो, उति भ्रष्टाचार गरेको थियो, त्यसलाई त उहाँले सजिलै तरिकाले खण्डन गर्दै हिँड्ने हुन्थ्यो। अहिले जसरी तपाईँ पनि भ्रष्टाचार अभियन्ता भनेर हिँडिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ नि विरोध प्रदर्शन गरिराख्नु भएको छ, तपाईँको इन्कमको सोर्स कहीँ पनि छैन, तपाईँले देखाउनु पनि सक्नुहुन्न। भोलिको दिनमा तपाईँ पनि दोस्रो गोकुल बास्कोटा बन्न सक्नुहुन्छ।
इन्कमको स्रोत देखाउन सकेका छैन भन्ने कुराको पहिला प्रश्न तपाईँको गलत। इन्कमको स्रोत हामीले ठाउँ ठाउँमा देखाएका छौँ र प्रेस मिटमै पनि भनेका छौँ।
त्यो त विदेशी सहयोगहरू भन्नुभएको छ कि तपाईँको आफ्नो पर्सनल इन्कम भनेको?
होइन, पर्सनल इन्कम मेरो घरमा खेतीपाती सम्पत्ति छ, म भिखारी होइन। यो कुरा तपाईँले बुझ्न जरुरी छ, बुझ्नुभयो न?
खेतीपातीले तपाईँलाई यहाँ बस्न खान लाउन कति पुग्छ?
किन खाना लाउन पुग्नलाई मेरो आफ्नै कम्पनी छ भनेर तपाईँलाई भनेका पनि छौँ, हामी त्यो अनुसार चलिरहेका छौँ। र अर्को कुरा, यो क्वेसन फेरि अनेरा सहयोगका साथीहरूलाई पनि तपाईँलाई गरिदिन हुन म अनुरोध गर्दछु र सरकारका प्रवक्तालाई पनि गरिदिन अनुरोध गर्दछु। र अनि अर्को एकाउन्टेबिलिटीको कुरा जो तपाईँले उठाउनुभयो, तपाईँको कुरा धेरै जायज कुरा हो। हामीले प्रत्येक दिन कसरी खर्च चलेका छौँ भनेर माइतीघर मण्डलाको आम सभामा बोलेका छौँ, प्रेस मिटमा मात्र होइन। तपाईँ अहिले पनि हामीलाई आएर खर्च कसरी धानेका छन् भनेर तपाईँले एक एक चेक गर्न सक्नुहुन्छ। त्यसका लागि अहिले पनि सोध्नुहोस् कहाँबाट आएछ, म भनिदिन सक्छु। यसमा तपाईँलाई आपत्ति मान्नु, किनभने हामी ट्रान्सप्यारेन्सी होस्, हामी खर्च र कुनै पनि व्यवस्थाको ट्रान्सप्यारेन्सी होस् भन्ने चाहन्छु। हस्, धन्यवाद। अरू केही छ?
एउटा क्वेसन छ मेरो अन्तिममा।
हजुर।
जुन अमेरिकी राजदूतले पनि बताएका छन् कि एमसिसी हामी कुनै पनि हालतमा त्यो भित्रका बुँदा संशोधन गर्दैनौँ भनेको छ, तर सरकार पक्ष हामी जुनसुकै हालतमा पनि एमसिसी पारित गर्छौँ भनेर लागिरहनु भएको छ। अब हजुर कसरी बढ्नुहुन्छ अगाडि?
अब यहाँ सुन्नु न, यो एमसिसीका भित्रका बुँदा संशोधन गरेर पारित गरोस् भन्ने त नेपालका धेरै नागरिकको चाहना पनि छ, किनभने एमसिसीको रकम गलत होइन, होइन?
तर राजदूतले भनिसक्यो हामी गर्दैनौँ भने।
ती एकछिन रकम त गलत होइन, तर त्यसका टर्म एन्ड कन्डिसन जुन शर्तहरू गलत हुन् भन्ने हो। त्यो शर्तहरूलाई चेन्जै गर्दैनौँ भनेर जबरजस्ती पारित गर्न जो अमेरिका खोजिराखेको छ, यो सरकारका विरुद्धमा हामीले सडक आन्दोलन र अब आउने चुनावमा जमानत जफत गरिदिन हुन म अनुरोध गर्दछु। हामीले सडक आन्दोलन पनि गऱ्यौँ, हस्ताक्षर पनि गऱ्यौँ। अब सरकार कामै गर्न मान्दैन, सरकार जनताको कुरा सुन्नै मान्दैन। अब के गरौँ? के सरकारलाई लगेर जुत्ताले हानौँ? सम्भवै छैन। अब नागरिक सडकमा आउनु बिहा अर्को विकल्प छैन, त्यो काम हामी गर्छौँ। नागरिक दबाब हामी सिर्जना अझै गर्छौँ। हस्, धन्यवाद।
एउटा प्रश्न मेरो चाहिँ पछाडिबाट, जुन यो अडियो प्रकरण बाहिर आयो, एक महिना अगाडि नै प्रधानमन्त्रीजीले सुन्नुभएको भन्ने कुरा पनि आइरहेको छ। अब चाहिँ गोकुल बास्कोटाको मात्र राजीनामाले पुग्दैन, ओलीले नै दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। हुन त अर्को यता सापकोटातिरकोमा चाहिँ तपाईँ अलि नरमै हुनुभयो अग्नि सापकोटातिर। यसमा चाहिँ के छ त तपाईँको धारणा चाहिँ?
मेरो धारणा के छ भने यदि प्रधानमन्त्रीले एक महिना अगाडि त्यो भिडियो रेकर्ड गरेर पनि गुपचुपमा राख्नुभएको भने खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूलाई महाअभियोग लगाएर उहाँले टेकुमा थुन्न अनुरोध छ। किनभने प्रधानमन्त्री यो संविधानभन्दा ठुलो छैनन्, प्रधानमन्त्री यो कानुनभन्दा ठुलो छैनन्। यदि त्यो प्रुभ हुन्छ भने, प्रधानमन्त्रीज्यूले एक महिना अगाडि सुन्नु भएको यदि त्यो प्रुभ हुन्छ भने, किनभने यो अडियो प्रधानमन्त्रीले त त्यतिखेर कारवाही गर्नु पर्थ्यो, उहाँ आफ्नो पदबाट गैर जिम्मेवारीपूर्ण रूपमा अगाडि प्रस्तुत हुनुभयो। गैर जिम्मेवारी परे पदबाट राजीनामा र भ्रष्टाचारीलाई संरक्षण गरेको केसमा उहाँमाथि पनि मुद्दा चल्छ। हस्, धन्यवाद। हस्, thank you है।